अनि कस्तो लागिरहेछ तपाईँलाई काठमाडौँमा भतिजसँग भ्लग बनाउँदाखेरि?
काठमाडौँमा भतिजसँग भ्लग बनाउँदाखेरि म चाहिँ अब अहिले स्वर्गमा पुगेको जस्तो महसुस भइरहेको छ, होइन?
यहाँ तपाईँले देख्न सक्नुहुन्छ युट्युब इन्कम, मेरो यो महिनाको युट्युब इन्कम हो। मसँग अब पैसा जम्मा जम्मी रहन्छ भनेको यही 1000 रहन्छ होला। यो 1000ले के गर्ने? Hello guys, welcome to my another vlog, होइन। आज चाहिँ मैले धेरै पछि एउटा भ्लग बनाउँदैछु। अनि आजको भ्लगमा चाहिँ म कहाँ जाँदैछु भने युट्युबको इन्कम, होइन, पैसा निकाल्न जाँदैछु। यो महिना मेरो कति आयो अनि कति खर्च हुन्छ, युट्युब इन्कम भर्सेस एक्सपेन्सेस, होइन, तपाईँलाई देखाउँदैछु। अनि यता चाहिँ मेरो अङ्कल आउनुभएको छ
हजुर, हेलो गाइस।
गाउँदेखि, होइन। अनि आज म अङ्कलसँग जाँदैछु है त। अनि कति आउँछ, कति खर्च हुन्छ, सबै कुरा म देखाउँछु क्या। काठमाडौँमा बस्नलाई कति खर्च हुन्छ, होइन, अनि कति आउँछ, बाँच्नलाई कति गाह्रो छ अहिलेको समयमा, होइन, इन्कम भर्सेस एक्सपेन्सेस सबै कुरा तपाईँहरूलाई म सेयर गर्नेछु आज है। अनि अङ्कल के छ?
ए, एकदमै ठिकठाक छ। यसरी चाहिँ अब हाम्रो भतिजको युट्युबमा चाहिँ कति इन्कम हुन्छ भनेर चाहिँ अब आज पैसा निकाल्नको लागि जाउँ भनेर अब जाँदैछौँ है। र यहाँ सम्पूर्ण अब दर्शकवृन्दज्यूहरूलाई चाहिँ यो खबर गर्न चाहन्छु, सुनाउन चाहन्छु। अब उहाँको चाहिँ पैसा अब कति आउँदो रहेछ, लाखौँ लाख करोडौँ करोड आइराखेको छ, मैले देखिरहेको छु, होइन।
अब सोचेको र रियालिटीमा अलिकति फरक हुन्छ, होइन।
हजुर।
अनि त्यही कुरा चाहिँ आज म सेयर गर्दैछु। अब यो चाहिँ कस्तो भन्दाखेरि धेरै दिनदेखि मैले कन्टेन्ट पनि बनाइरहेको छुइनँ, भिडियो बनाइरहेको छुइनँ। सो अनि आज चाहिँ के भिडियो बनाउने, अब एउटा जहिले तहिले भिडियो नबनाउँदाखेरि च्यानल अनएक्टिभ भएको धेरै भयो। सो आज चाहिँ यसो अब इन्कम सेयर गर्दै, एक्सपेन्सेस सेयर गर्दै एउटा यसो भ्लग बनाऊ भिडियो भनेर चाहिँ सोचेको हो। सो अरू चाहिँ अनर्थ चाहिँ नसोच्नु होला, होइन। अनि कोठामा बस्दा बस्दा एकदम
बोरिङ भयो यहाँ, बोरिङ हुन्छ अब।
बोरिङ भएर, होइन, अब यस्तो भइरहेछ यी कपाल पनि अलिकति अब त्यस्तै छ। सो माइन्ड नगर्नु होला है त। सो अब म चाहिँ पुग्नै लागेँ एटिएममा। अनि एटिएममा गएपछि तपाईँहरूलाई म देखाउँछु कति आउँछ, होइन, निकाल्छु अनि ल्याएर अनि कता कता खर्च हुन्छ, कता कता तिर्नुपर्ने, को कसलाई ऋण तिर्नुपर्ने छ, के के छ, खाना खर्चहरू, रुम भाडाहरू कति लाग्छ, सबै कुरा छुट्याउनु पर्ने हुन्छ।
यता अङ्कललाई अलिकति खर्च
सो तपाईँलाई इन्डियासम्म जाने खर्च पनि दिइपठाउला पुगेछ भने, होइन।
कम कम पऱ्यो यता।
अनि त्यही हो गाइस, अहिले चाहिँ म अलि अरू कुरामा व्यस्त छु, त्यो भएर भिडियो बनाएको छुइनँ च्यानलमा, होइन। अब यो मान्छे कता गयो आजकल भिडियो बनाउँदैन भनेर सोच्नु भएको होला। सो त्यही नै हो। अब लगभग 1-2 महिना म बिजी हुन्छु, त्यसपछि फेरि भिडियो बनाउँछु, होइन। अनि भिडियो नबनाएको कारणले गर्दाखेरि कमाइ पनि भइराखेको छैन, गाह्रो भइरहेछ। अब सबै कुरा आफैले गर्नुपर्ने हुन्छ। अब बाउको सम्पत्तिमा हिँडेको जस्तो हुँदैन, आफैले सबै कुरा व्यवहार गर्नुपर्ने हुन्छ आफ्नो लागि, होइन। अनि त्यही हो गाइस, के हो भन्दाखेरि जिन्दगी चलाउन गाह्रो छ अहिलेको समयमा। अब आफूले कमाएर, होइन, आफैले आफ्नो परिवार चलाउन थालेपछि चाहिँ सबै कुरा थाहा हुन्छ। पैसा कमाउन एकदमै गाह्रो छ, होइन। अब नकमाइ पनि भएको छैन, अब चाहिन्छ, होइन, अरूलाई मागेर पनि जिन्दगी चल्दैन, अनि आफ्नो लागि आफै गर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस। ल अहिले चाहिँ हामीले पैसा सैसा निकालेर पनि आइसक्यो, होइन। अब रुमतिर जाँदैछौँ। अनि चट्ट रुम गएपछि चाहिँ पैसा भाग लाउनु पर्ने हुन्छ, होइन।
युट्युबबाट आएको इन्कम पैसा कता कता भाग लाउनु पर्ने हुन्छ, होइन, तिनीहरू सबै देखाउनु पर्ने हुन्छ।
ल अनि कस्तो लागिरहेछ तपाईँलाई काठमाडौँमा भतिजसँग भ्लग बनाउँदाखेरि?
काठमाडौँमा भतिजसँग भ्लग बनाउँदाखेरि म चाहिँ अब अहिले स्वर्गमा पुगेको जस्तो महसुस भइरहेको छ होइन। यहाँ अब गाडीहरूको पनि त्यतिकै अब भिड छ, त्यस्तै छ होइन। अनि यहाँ अब एकदम स्वच्छ रमाइलो मौसम भएको छ।
अनि के भतिजलाई आज लोकल कुखुरा खुवाउनु हुने होला नि त?
अब आज भतिजलाई चाहिँ है लोकल कुखुरा भन्दा पनि भतिजले चाहिँ यता अङ्कललाई खुवाउनुपर्छ, किनभने युट्युबबाट आएको पैसा चाहिँ होइन, सदुपयोग गर्नुपर्ने हुन्छ नि त।
अब त्यो त त्यो त अब कता के गर्ने भन्ने कुरा अहिले थाहा भइहाल्छ होइन। अनि त्यो थाहा भएपछि तपाईँले आफै मलाई खुवाउनुहुन्छ क्या?
अब सदुपयोग गर्नुपर्ने हुन्छ युट्युबदेखि आएको पैसा। अब त्यतिकै अब ब्याङ्कमै मात्र थुपारी राखेर चाहिँ हुँदैन भन्ने मेरो भनाइ हो।
ल ल ल ल ल, यो चाहिँ काठमाडौँको चाबेल एरिया हो। अब हेरिहाल्नुहोस् यसो हल्का काठमाडौँको अवस्था पनि होइन, यस्तो छ, देख्न सक्नुहुन्छ है त। ल साथीहरू, पैसा चाहिँ निकालेर म आइसकेको छु होइन, रुममा आइसकेँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ युट्युब इन्कम, मेरो यो महिनाको युट्युब इन्कम हो। मैले इन्कम गरेको चाहिँ अब पहिल्यैदेखि हो होइन, तर योचोटि चाहिँ मैले तपाईँहरूलाई सो गर्दैछु, किनभने मैले कति कमाउँछु अनि कति खर्च हुन्छ होइन, त्यो कुरा देखाउनको लागि चाहिँ मैले तपाईँहरूलाई आज युट्युब इन्कम सो गर्दैछु। मेरो पैसा यति आयो भनेर सो गर्न खोजेको होइन, तर कमाएको भन्दा खर्च चाहिँ कति धेरै हुँदो रहेछ त होइन, मान्छेले जिन्दगी चलाउनु कति गाह्रो छ, त्यो कुरा म तपाईँहरूलाई देखाउनेछु। इन्कम अहिले मेरो च्यानलमा खासै राम्रो छैन र अब एक्सपेन्सेस चाहिँ के केमा छ त होइन, त्यो कुरा म तपाईँलाई देखाउँदैछु। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 27,000 छ है। अब यो चाहिँ के केमा खर्च हुन्छ म तपाईँहरूलाई छुट्याउँछु है त, म तपाईँहरूलाई छुट्याएर देखाउँछु है त। अब सबैभन्दा पहिला मलाई चाहिँ 1 2 3 4 5 6 7, यो 7,000 चाहिँ मैले रुम भाडा तिर्नुपर्ने हुन्छ। काठमाडौँमा बस्दाखेरि अब रुम भाडा लाग्छ नै होइन। सो 7,000 मैले महिनामा रुम भाडामा छुट्याउनु पर्ने हुन्छ। अनि अब म काठमाडौँमा बसे तापनि होइन, मेरो फ्यामिली चाहिँ गाउँमा छ। म पनि काठमाडौँ चाहिँ केही समयको लागि आएको छु। सो काठमाडौँमा मैले बस्दाखेरि 7,000 रुपियाँ भाडा तिर्छु रुमको महिनाको होइन। अनि काठमाडौँमा बस्दाखेरि अब मलाई खाना खर्च, खानु पऱ्यो, बस्नु पऱ्यो होइन, अनि लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, यताउति बाइकमा खर्च हुन्छ होइन, अनि तेल लाउनु पऱ्यो बाइकमा, बाइक सर्भिसिङहरू गर्नु पऱ्यो, अनि एकदमै गाह्रो छ। सो मलाई टोटल अब बस्नु खाना खर्चको लागि चाहिँ टोटल मलाई समथिङ 8,000 जतिले पुग्छ भनौँ न होइन। 1 2 3 4 5 6 7 8,000 जति मलाई चाहिन्छ। यो चाहिँ मलाई मात्र है, नर्मली काठमाडौँमा खानको लागि। अनि अब यसो बाइकमा खर्चहरू हुन्छ होइन, सो अनि यताउति अलिअलि खर्च गर्दाखेरि सो यतिले नर्मल्ली अलिक टुमटुम गरेर पुऱ्याइन्छ होइन। सो यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ अब म काठमाडौँमा बसे पनि मेरो फ्यामिली भनेको चाहिँ गाउँमा छ। अब गाउँमा मेरो नानी छ, पढ्दैछ होइन, अनि वाइफ छ, अनि उनीहरूको लागि पनि मैले नै सबै गर्नुपर्ने हुन्छ, यतैदेखि नै खर्च पठाउनु पर्ने हुन्छ होइन। सो घरमा मैले नर्मल्ली पनि अब घरमा पनि गाउँमा खेतीपाती छैन मेरो। अब अरूको त नर्मल्ली गाउँमा खेतीपाती हुन्छ, टन्नै खेतीपाती गरेर खान पुगिहाल्छ होइन, अनि अरू अरू पैसा बचाउँछन् पनि। तर मेरो चाहिँ गाउँमा पनि खेतीपाती छैन। मैले मेरो इन्कमले नै नानी पढाउने, खाना खर्च अनि बाहिरको खर्च हुन्छ यताउति सबै पुर्याउनु पर्ने हुन्छ। खेतीपाती छैन भन्दा पनि त्यस्तो बन्दै नै नभएको त होइन, यसो सागसब्जी अलिअलि रोप्ने खाने काम चाहिँ हुन्छ। अनि त्यसको लागि मैले कम्तीमा पनि नर्मल्लीमा नर्मली 10,000 यहाँदेखि पैसा महिनै पछि मैले पठाउनु पर्ने हुन्छ। सो 1 2 3 4 5 6 7 8 9 10,000 यो भइहाल्यो होइन। अनि अब अर्को कुरा भनेको मैले यहाँ मन्थली 1,500को इन्टरनेट बिल त तिर्नुपर्ने हुन्छ है। सो यहाँनिर 2,000 मैले छुट्याएँ। अनि यहाँनिर बाँकी रह्यो मसँग 1,000 रुपियाँ है। अब यो 1,000 रुपियाँ रहेको छ। अनि अब यो 1,000ले के गर्ने? अनि मैले चाहिँ अब साथीको ऋणहरू पनि चलाएको छ होइन। साथीहरूले पहिल्यैदेखि अब पैसा मागिरहेछ, ऋण सिन तिर्नु पनि सकेको छैन साथीहरूको होइन। अनि कोही साथीहरूले सहयोग मागिरहेको छ, सहयोग दिन सकेको छैन। अनि अब कहिलेकाहीँ साथीभाइहरू आउँछ होइन, अनि साथीभाइहरू आउँदाखेरि अब यसो भेटघाट गरौँ, बसेर अलिकति केही खाउँ होइन, गफसफ गरौँ, रमाइलो गरौँ भन्ने खालको त अब मेरो अहिले त्यो दिमागमा पनि छैन होइन। किनभने देख्न सक्नुहुन्छ मेरो नर्मलीमा नर्मली खाने बस्ने खर्चमा पनि अपुग छ क्या अहिले, देख्न सक्नुहुन्छ। अब मसँग यो 1000 रुपियाँले के गर्ने होइन। अनि अब खर्च भनेको धेरै ठाउँमा हुन्छ। अब मलाई पकेट खर्च चाहिन्छ। अब बिरामी भयो भने औषधि खाने पैसा बचेको छैन होइन। अनि अब घरमा बिरामी भयो भने अस्पताल लाने, अनि त्यहाँदेखि लिएर अब केही किन्नु पर्यो भने पैसा छैन। सो खान लाउनलाई पनि एकदम गाह्रो भइराखेको अवस्था छ। सो जिन्दगी चलाउन एकदमै गाह्रो छ। पैसा आउँदाखेरि चाहिँ एकैछिन ओहो पैसा आयो, कति आयो, यति आयो पैसा भन्ने भयो नि त होइन। तर यो के रहेछ, पैसा आएको एक मिनट पनि मेरो हातमा रहँदैन क्या। मतलब आज पैसा आयो नि, मैले यो आज निकालेर आएँ, अब मैले भरे यो घरबेटीलाई दिनुपर्ने हुन्छ घर भाडा, अनि घरमा पठाउनु पर्ने हुन्छ, अनि जतातता तिर्नुपर्ने हुन्छ, सबै तिरिहाल्नुपर्ने हुन्छ। सो एक दिन पनि मसँग मेरो हातमा पैसा रहँदैन। मसँग अब पैसा जम्मा जम्मी रहन्छ भनेको यही 1000 रहन्छ होला। यो 1000ले के गर्ने, एकदम गाह्रो छ है जिन्दगी। अनि तर पनि ठिकै छ, म त्यस्तो दुःखी छुइनँ। अब पैसा बचाउने, कमाउने, सम्पत्ति जोड्ने कुराको त अब कुरै नगरौँ अहिले। खाना लाउनलाई पनि एकदम धावा छ। अनि तर पनि मलाई टेन्सन चाहिँ त्यति साह्रो टेन्सन छैन। पैसा जति नै कमाए पनि मान्छेलाई पुग्दैन। सो बिस्तारै कमाइन्छ, टेन्सन गर्दिनँ भन्दा अब पैसै नकमाउने भन्ने पनि होइन, कमाउनुतिर लाग्ने हो। तर अब धेरै टेन्सन गरेर पनि काम छैन। धेरै पैसा कमाएर पनि के गर्ने, अब अहिलेको समयमा पैसा बिना पनि जिन्दगी चल्दैन। अनि पैसा भएन भने आफ्नै मान्छेले पनि हेप्छ होइन, आफ्नै भनौँ न घरकै परिवारकै व्यक्तिहरूले पनि तपाईँलाई राम्रो नजरले हेर्दैन पैसा छैन भने। साथीभाइ दुनियाँको त के कुरा गर्नुहुन्छ, दुनियाँहरूले त त्यसै पनि हेप्छ, त्यसै पनि खुट्टा तान्ने काम गरिराखेको हुन्छ। सो त्यसैले पैसा चाहिँ कमाउनु पर्दो रहेछ साथीहरू, पैसा कमाउनुहोस्। तर पैसा कमाउनु मात्र ठुलो कुरा होइन, बचाउनु पनि ठुलो कुरा रहेछ। पैसा त कमाइयो, निकै कमाइयो है, तर बचाउनु सकिएन, त्यसमा पनि दुःख लागेको छ अलिक। अनि त्यही नै हो। अब अहिलेको समयमा मान्छेलाई घरबार चलाउनलाई खान र लाउन र घरबार चलाउनलाई मात्रै पनि महिनामा 50-60 हजारको इन्कम हुनुपर्दो रहेछ अहिलेको समयमा। त्यति तपाईँसँग त्यतिको जागिर छैन अथवा केही माध्यमदेखि तपाईँको त्यतिको आय स्रोत छैन भने तपाईँलाई सामान्य जिन्दगी चलाउनु पनि गाह्रो हुन्छ। अनि तपाईँले अब अलिअलि जिन्दगी सामान्य चलाएर अलिअलि पैसा पनि सेभिङ गर्छु भन्ने सोच्नुहुन्छ भने महिनामा तपाईँले 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म चाहिँ अनिवार्य कमाउनु पर्ने हुन्छ अहिलेको समयमा। सो एकदमै गाह्रो छ। अब हामी त जिरो लेभलको मान्छे, त्यही पनि जिन्दगीमा अझै गर्नुपर्ने कुराहरू धेरै छ। अब बाउको सम्पत्तिमा रमाउनेहरूलाई त खासै थाहा हुँदैन पैसाको भ्यालु होइन, पैसा भनेको के हो, पैसा कसरी कमाउनुपर्छ। बाउको सम्पत्तिमा रमाउने, बाउले अलरेडी नै सम्पत्ति जोडिराखिदिएको छ, घर जग्गा किनिदिएको छ टन्नै होइन, अनि पढ्नलाई पनि टन्नै पैसा राखिदिएको छ भने त्यो मान्छेलाई पैसाको भ्यालु थाहा हुँदैन क्या। पैसा भनेको कसरी कमाउनुपर्छ, पैसा भनेको के हो, सबै कुरा अब जिरो लेभलमा छौँ क्या। अब सबै कुरा आफैले गर्नुपर्ने छ, जग्गा किन्नुपर्ने छ, घर बनाउनु पर्ने छ, छोराछोरीको भविष्य बनाउनु छ होइन। आफ्नो अब आफ्नो त सकिहाल्यो, अब त हामीले हेर्ने छोराछोरीको भविष्य हो। सो त्यही हो, पैसा कमाउनु साथीहरू जिन्दगीमा। अनि पैसा कमाएपछि आफन्त पनि आफै कमिन्छ, साथीभाइ पनि कमिन्छ, त्यहाँदेखि तपाईँको सबै कुरा हुन्छ क्या। सब पैसा नै रहेछ सबैभन्दा ठुलो कुरो। सो पैसा कमाउनुहोस्, तर अरूलाई त्यसो भन्दाखेरि मैले पनि पैसा कमाएर चाहिँ भनेको होइन, पैसा कमाउनु सकेको छैन, पैसा कमाउनु नसकेर एकदम धोका भइरहेछ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भन्दैछु पैसा कमाउनुहोस् है। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। अब यो भिडियो तपाईँहरूलाई पनि केही यो भिडियो हेरेर मोटिभेट मिल्यो, भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले अवश्य पनि सेयर गरिदिनु होला। Thank you.